ईश्वरको रचना विचित्रको छ। प्रकृतिमा पनि कैयौँ विचित्र रूपहरू छन्। कतै सम्म परेका फाँटहरू छन् त कतै डरलाग्दा तारेभिरहरू, कतै सुन्दर फुलहरू मगमगाइरहेका छन् त कतै काँडाहरूको विराट रूप। मानव जगतमा पनि कैयौँ सुन्दर सुगठित मान्छेहरू छन् त कहीँ अपाङ्गहरू छन्। कसैको लोभलाग्दो पारिवारिक जीवन छ त कसैको कहाली लाग्दो परिस्थिति छ। यस्तै जीवनका भोगाईहरूमध्ये एक फरक किसिमको जीवन भोगिरहेका रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मणिग्राममा अवस्थित रामचन्द्र मैनादेवी अनाथ आश्रममा आश्रय लिएका बच्चाहरूसँग हामी पुग्यौँ। बुटवलको मणिग्राम चोकदेखि भित्र आश्रम पथमा पुगेपछि एउटा अनाथ आश्रम छ। देशका भविष्यका कर्णधार बन्न तयारी अवस्थामा रहेका बालबालिकाहरू हुर्किँदै गरेको आश्रम, जहाँ 70 वर्षीय वृद्धामाको न्यानो साथ छ। विविध सङ्घर्ष र सामाजिक अपहेलनाका बावजुद पनि कसैको भविष्य बनाउन आश्रम स्थापना गर्नु सानो आँट थिएन।
अहिले त तपाईँ भनौँ न एक हिसाबले 70 वर्ष कट्नुभयो होइन, अहिले यत्रो आश्रमको एउटा नेतृत्व लिएर अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
गर्दाखेरि तपाईँलाई कतिको दुःख भयो त्यो सुरुवाती चरणमा चाहिँ?
दुःखको त अब सीमै छैन, हजुरहरूलाई थाहै छ, पितृसत्तात्मक देश हो हाम्रो नेपाल।
हो,
महिलाले ठुला ठुला कामहरू आँट्नै हुँदैन, गर्नै हुँदैन, अगाडि सरेर बोल्नै हुँदैन भन्ने हाम्रो जमाना थियो। त्यो जमानामा मैले यो काम आँटेँ।
यो जग्गा किनेर तपाईँले आफै किन्नु भयो कि कस्तो?
आँट्दाखेरि जग्गा आफै किनेको होइन, घरबाट दिइयो।
आफै किन्नु, घरबाट दिनुभयो?
धेरै पछि सङ्घर्ष गरियो। सङ्घर्ष गर्दा गर्दै पनि सफल हुन नसकेको कारणले जग्गा दिएर भवन बनाएको। पहिला सुरुमा धेरै दिदीबहिनीहरूलाई पनि समिति राखेर मैले गरेको थिएँ।
हजुर,
अनि मुष्टिदानको अभियान ल्याइयो। एक मुठी दाल अनि दुई मुठी चामल भन्ने कहिले घरिघरि आधा मुठी चामल दाल दिनुहोस्, एक मुठी चामल दिनुहोस्, स्थिति हेरेर घर हेरेर दिनुहोस् भन्दै दाल चामल उठाउँदै हिँडियो।
स्थिति हेरेर हो,
अनि हाम्रो 2 क्विन्टल जति चामल भयो, 10 पाथी जति दाल भयो। त्यसपछि 3टा बालबालिकाबाट यो आश्रम सुरुवात गरियो, 3वटाबाट सुरु गरियो।
तिनवटा सुरुवात गर्नुभयो।
अनि पछि के भइदियो भने ठुला ठुला मान्छेहरूलाई के भयो भने यसमा हामीभन्दा ऊ ठुलो मान्छे बन्ने गई, उसले ठुलो काम गरी हामीले पछि पर्ने भयौँ भन्ने ठुला बुद्धिजीवीहरूलाई समाजसेवीहरूलाई लायो। त्यसले गर्दा उहाँहरूले चाहिँ हामी सहयोग गर्दैनौँ, तिमीले यो आश्रम क्यान्सल गर, यसमा तिमीले सफल हुन कहिल्यै पनि सक्दैनौ भनेर भन्नुभयो। त्यहाँबाट मैले सफल हुन सक्छौ तिमी, हामीले सहयोग गर्छौँ भन्न किन सक्नुहुन्न, त्यो पो भन्न पर्छ हजुरहरूले भन्दाखेरिमा हामीले सहयोग गर्दै गर्दैनौँ।
हो,
ती बुद्धिजीवीहरू राजनीतिक कर्मी थिए कि नागरिक समाज?
तिनीहरू राजनीतिक कर्मी थिए धेरै जसो,
राजनीतिक कर्मी।
राजनीतिक कर्मी हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूले चाहिँ अहिलेसम्म पनि उहाँहरू यहाँभित्र पसेर सहयोग गर्ने त्यस्तो गर्न अझै पनि आउनु भएको छैन।
गर्नुहुन्न, हो
उहाँहरूले चाहिँ यो आश्रम क्यान्सलै गराउनेमा हाम्रा समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्थ्यो। यसलाई क्यान्सलै गराएर मैनादेवीलाई घर राख्ने, यो काम गर्न नदिने भन्ने चाहिँ सबैको सोच थियो।
हो,
र उहाँहरूलाई बोलाएँ मैले यो शिलान्यास यो उद्घाटन गर्न। सबै बुद्धिजीवीहरूलाई बोलाएँ, समाजसेवीहरूलाई बोलाएँ, अनि ठुला ठुला कर्मचारी, सिडिओ कार्यालय, पशु कार्यालय, महिला तथा बालबालिका कार्यालय, सबै कार्यालयहरूलाई मैले बोलाएँ। गाविसहरू सबै आउनुभयो, सबै बाहिरबाट आउनुभयो।
आइदिनु भएन, आउनुभयो।
तर यहाँ के दबाब भयो, यो आश्रम क्यान्सल गर्ने दबाब भयो। यो आश्रम क्यान्सल गर्ने हो, यो आश्रम चलाउने होइन, एउटा महिलाले गर्न सक्दैन, हामीले सहयोग गर्दैनौँ, यो बन्द गर्नुपर्छ भन्ने दबाब आयो। त्यसलाई मैले के भने किन बन्द गर्ने, मैले गर्न सक्छु भने। अनि समिति हुनुहुन्थ्यो हाम्रो 83जना, 83जना समितिलाई उहाँहरूले के गरिदिनु भयो रातिमा, मैनादेवी भण्डारीले तिमीहरूलाई पैसा माग्दा माग्दा सताउँछे, यो आश्रम चलाउन उसले पैसा खान गरेकी हो, सताउँछ, यसलाई चाहिँ तिमीहरू अब नआऊ, उद्घाटन गर्ने दिन कोही पनि नआऊ, तिमीहरूका बुढाहरूसित छोडपत्र हुन्छ, यो गर्यौ भने छोडपत्र हुन्छ, तिमीहरू बिता पर्छौ, उसले जति खेत बेच्न पनि सक्छ, उसको सम्पत्ति पनि छ, तिमीहरूलाई चाहिँ बिचा पर्छ, तिमीहरूले चाहिँ छोरपत्रै हुने सम्भावना हुन्छ तिमीहरूको श्रीमानसित यो काम गऱ्यौ भने भनेर उहाँहरूले लगाइदिनु भएछ।
तपाईँलाई श्रीमानको कतिको सहयोग छ, के गर्नुहुन्छ उहाँले? मतलब तपाईँलाई यहाँ आएर सहयोग गर्नदेखि लिएर होइन सब सहयोग छ?
श्रीमानको फुल्ली सहयोग मलाई श्रीमानको पुरै श्रीमानको सहयोग छ।
ए, परिवारले अरूले के भन्नु, जस्तो छोराछोरी?
छोराछोरी सबैको सहयोगबाट मलाई यहाँ बाहिर निस्कनै पर्दैन। सबै मेरो बहुमुखी क्याम्पस पढाउँछन् मेरो छोराले।
हजुर,
त्यो छोराले बिहान साँझको क्याम्पस पढाउँछन् भने दिउँसोको पुरै मलाई सहयोग। अब आउने हुन् 10 बजे, यहाँ बुझिया होलान् कता कता यहाँ हुनुहुन्छ भनेर 10 बजे छैन होला, 10 बजे उनी आउँछन् र म घर गएर 3 घन्टा आराम गरेर म आउने हो यहाँ।
रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मणिग्राममा पति र आफ्नो नामलाई जोडेर एक अनाथ आश्रम सञ्चालनमा आउँछ, रामचन्द्र मैनादेवी अनाथ आश्रम, जसको स्थापना विक्रमसम्म 2053 सालमा भएको हो। सुरुमा आश्रम बनाउन सहयोग गर्ने कोही पनि भेटिँदैन, सबैजनाले कुरा मात्रै काट्छन्, तर बिस्तारै आमाको सपनामा हात मिलाउनको लागि सबैजना आउन थाल्छन् अनि आश्रम बन्नको लागि सहयोग पुग्दछ।
नितान्त हजुरको यो व्यक्तिगत सहयोगबाटै बनाउनु भयो।
यस्तो छ, उहाँहरूको कसैको पनि सहयोग नभइसकेपछि मैले चाहिँ 3 वर्ष मैले भवन बनाइदिनुहोस् भन्दै सङ्घ संस्थाहरूसित धाएँ।
के छ सहयोग कसैले आएर?
अनि एउटा संस्था लुम्बिनी राउन्ड टेबल भन्ने संस्था भेटेँ मैले। अनि उहाँहरूले चाहिँ यो भैँतलो बनाइदिनु भयो। अनि फिनिसिङ गतिलो भएन र तलतिर ढलाइ गर्ने, यो टाइल मार्बल लाउने, फेरि दोबारा गर्नु पर्यो। अरू चाहिँ छोडाइदिनु भयो। उहाँहरूको 3 तला बनाइदिने अभियान थियो, उहाँहरूले 1 तला मात्रै बनाइदिएर छोड्नुभयो। त्यसपछि यो तल्लो तलो त बनिसकेपछि यहाँ बच्चाहरू धेरै जो थिए, अब यहाँको केही पनि मर्मत थिएन, अनि पुरै धुलै धुलोमा हामी बसेका थियौँ। अनि वर्षै पछि नगरपालिकासित माग्दै यो दुईवटा कोठा अहिले मर्मत गर्ने, अर्को दुईवटा कोठा अर्को वर्ष मर्मत गर्ने गरेर 5-6 वर्षमा यो मर्मत गरेर सिद्ध्याइयो। अनि माथिल्लो यहाँ चाहिँ यत्र यत्र साँप आए, जम्मै घर थिएन यहाँ, खेतै मात्रै थियो, साँप आए। अनि म पनि यहीँ सुत्ने, मलाई पनि डर लाग्यो सुत्न, बाबुहरूलाई पनि बचाउनु पर्यो मैले।
हजुर, हो,
त्यो कारणले गर्दा मैले 15 धुर जग्गा दिएर त्यहाँबाट यो जग्गा, यो भवन चाहिँ उहाँहरूले बनाए। 15 धुर जग्गा दिएँ मैले, त्यो साँपै आएको कारणले।
तपाईँको यो आफ्नै जग्गा
आफ्नै जग्गा हो यो, 15 धुर जग्गा मैले आफै दिएँ, श्रीमानबाट पाएँ भन्नु पर्यो, पाएँ। अनि त्यो लुम्बिनी राउन्ड टेबलले भवन बनाइदियो। उहाँहरूले एक तल्लो बनाएर उहाँहरूले छोडिसकेपछि सुत्ने क्रममा साँपै साँप आएर अनि डरले माथिल्लो तलो 3 लाख रुपियाँ जीविसबाट, 2 लाख रुपियाँ नगरपालिकाबाट आएछ, अरू 50-60 बोरा सिमेन्ट आएछ, अरू 25 लाख खर्च सबै आफै गरेर मैले माथि भवन बनाएँ।
हजुर।
परिवारको न्यानो काखमा हुर्केकाहरूलाई पो आमा र बुवाको प्यार छ। आश्रममा रहेका उनीहरूलाई त केवल आमा बुवा भन्नु नै मैनादेवी आमा मात्र हुनुहुन्छ।
सर्वप्रथम त हामी
क्यामेरामा हेरेर।
यहाँ जति यहाँ आएर बस्न पायौँ, त्यो भनेको चाहिँ हाम्रो एउटा सौभाग्य हो, जसले चाहिँ हामीले त्यस्तो आमा पाएका छौँ। मान्छेले अब जीवनमा जीवन भनेको एउटा सिक्नलाई हो। मान्छेले जन्मदेखि मृत्युसम्म केही न केही कुरा सिकिरहेको हुन्छ र हामी यहाँ आश्रममा हुन्थेन भने हामीले धेरै कुरा सिक्दैनथ्यौँ। भर्खर पनि हजुरले यहाँ धेरै देख्नुभयो, त्यो पनि बाहिर भएको भए यस्तो कुरा कसैले सिक्दैन थियो होला, यस्तो हुन्थेन होला। तर यहाँ आमाको यो जति पनि हामी अहिले तपाईँले हामीमा ट्यालेन्ट देख्नुभयो, प्रतिभा देख्नुभयो, यसरी म पनि बोलिरहेको छु। सबैलाई चाहिँ यस्तो यो चाहिँ उहाँको then हो, उहाँबाट सिकेको कुरा हो। र हामीले केही कुरा सिक्नु छ भने चाहिँ अब हामीले अध्ययन जसरी हामीले औपचारिक रूपमा अध्ययन भन्दा पनि हामीले मान्छेले जीवनमा के के गर्नुपर्छ, कस्तो निर्णय लिनुपर्छ, अगाडि कसरी बढ्नुपर्छ अनि अरूसँग कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको छ।
आश्रममा रहेका ती विद्यार्थीहरू पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि अब्बल रहेछन्।
पहाड भएको नेचर खालको धेरै बनाउँछु।
ए, त्यही त, यो चित्र बनाइराख्दाखेरि जस्तो स्कुलहरूमा पनि पक्कै बनाउँछ होला प्रोग्रामहरू हुँदाखेरि।
हाम्रो स्कुलमा चाहिँ यस्तै विभिन्न प्रोग्रामहरू हुन्छन्, कम्पिटिसन, अनि त्यसमा मैले भाग लिएर चाहिँ चित्र बनाउने गर्छु।
हो।
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, नेपालै नरहे, नेपालै नरहे।
यति सानो उमेरमा श्रीमद् भागवत गीताको श्लोकको अर्थ अनेकौं शास्त्रको ज्ञान सायदै परिवारमा हुर्केका बालबालिकामा छ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधुना विनाशाय च दुष्टकृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब अर्जुन सोच्छन् तपाईको आखिर मलाई यस्तो ज्ञान दिनुभएको छ, मलाई मेरा शङ्काहरू चाहिँ तपाईँले यसरी समाधान गर्नुभएको छ, वास्तवमा तपाईँको परिचय दिनुहोस् भन्दाखेरि भन्छन् म त्यो परमात्मा हो जुन चाहिँ म प्रत्येक युग युगमा अधर्मको नाश गर्न, धर्मको स्थापना गर्नको लागि म चाहिँ सदैव उपस्थित हुन्छु।
आश्रममा अहिले 13 जना बस्दछन्। सबै केटा मात्रै छन्। उनीहरू नजिकै रहेको श्री शान्ति नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छन्। सानादेखि ठुला उमेर समूहका उनीहरू मिलेर बस्दछन्। मान्छेको स्वभाव फरक फरक हुन्छ भने जसरी नै केही ज्ञानी छन् त केही चकचके पनि छन्।
दुःखको कुरा यस्तो छ, यहाँ 13जना बच्चा छन्।
हजुर।
13जना बच्चामा
हो।
पुरै भगवानै छन्, तर नाम नकिट्याम दुई तिनजना मात्रै भयो हुँदैछ मूर्ख र चल्ने, दुःख दिने धेरै चाहिँदो रहेनछ, धेरै चाहिँदो रहन्छ।
हो। हजुर। हो। चाहिँदो रहेछ।
मैले आज पनि धेरै सम्झाएको छु भाइ बाबुहरूलाई, तिमीहरू तिनवटा मात्रै, तिन चारजना मात्रै सध्य भइदेऊ, मलाई यो आश्रम स्वर्ग हुन्छ बाबु, यसलाई स्वर्ग बनाउन तिमीहरूले पनि सहयोग गर भनेर यी बाबुहरूलाई भन्छु मैले।
हजुर।
जे जस्तो भए पनि उनीहरू राजनीतिक, सामाजिक एवं आध्यात्मिक चेतमा अब्बल रहेका छन्।
अब गणतन्त्र कस्तो हुनु, यदि गणतन्त्र नै ल्याउने भने कस्तो खालको हुनुपर्छ भने प्रत्यक्ष निर्वाचन हुनुपर्छ जस्तो लाग्छ कि।
जिम्मेवारीलाई कसरी वहन गर्नुपर्छ भन्ने कुरा उनीहरूले आश्रमकी आमाबाट सिकेका छन्। छुट्टीको दिन उनीहरूले केही समय पढाइ, केही समय होमवर्क, केही समय टिभी र अतिरिक्त क्रियाकलापमा आफ्नो समय बिताउने गर्दछन्।
1 बजे यिनीहरूलाई नास्ता दिन्छु, फेरि नास्ता खाएर फेरि लेख्न बस्छन्, 3 बजेसम्म लेख्न बस्छन्। 3 बजे फेरि यिनीहरू हेर्न आउँछन्। अनि छुट्टीको दिन यिनीहरूलाई 3 बजेपछि 5 बजे म आउँछु र खाना खुवाउँछु। यिनीहरूलाई वक्तृत्व कला अनि कविता, वक्तृत्व कला भन्न भन्न लाउँछु मैले। वक्तृत्व कलामा यिनीहरू सबै फर्स्ट भएर आएछन् स्कुलमा, पुरै फर्स्ट छन् यिनीहरू। अहिले पनि आउँछ, मैले अस्ति देखेकै थिइनँ, मैले मोबाइल खेलाउँदा खेलाउँदै एउटा बाबु बोलेको देखेँ, कति मिठो बोलेको, ए मैले सिकाएको त काम लागेछ भन्नुभयो। अब यो 1 घन्टा पनि 3 घन्टा पनि बोलिदिन्छ यो। अब यो सुरेन्द्र बानिया नगरपालिकाको एउटा कार्यक्रम थियो जनता माध्यमिक विद्यालयमा, यो चित्र लेख्ने कार्यक्रम। त्यो चित्रमा नवीन रावल चित्रमा नगरपालिका टप्यो। सुरेन्द्र बानियाले लुम्बिनी र बुद्ध र लुम्बिनीको बारेमा कविता तयार गर्न पर्ने थियो 1 घन्टामा। उसले यो लुम्बिनी पुरै समेटेर कविता लेखेछन् बाबुले।
आश्रममा फरक फरक ठाउँबाट आएका बालबालिकाहरू छन्, तर उनीहरू आफ्नै आमाले जन्माएका सन्तानहरू जसरी नै मिलेर बस्छन्, एक अर्कासँग खेल्ने गर्दछन्। सपना हरेकले बोकेका हुन्छन्। उनीहरूमध्ये कसैलाई राम्रो डाक्टर त कसैलाई राम्रो इन्जिनियर बन्ने सपना पनि देखेका छन्। आश्रममा बालबालिकाहरूसँग बेला बेला विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू खुसी साट्न आइरहेका हुन्छन्।
वृद्ध भत्ता खाने उमेरमा आफ्नो समय आश्रमका बालबालिकालाई दिन पाउँदा आमा निकै सन्तुष्ट हुनुहुन्छ। सायद उहाँले बुझ्नु भएको छ सच्चा समाजसेवा यही नै हो भनेर। सुरुमा आश्रम चलाउँदा गाली र तिरस्कार खेप्नु परेको थियो, अहिले भने स्वागतको सम्मान मिलेको छ। यो आश्रमले बालबालिकालाई आश्रय मात्र दिने नभई देशका भविष्यका दक्ष जनशक्ति पनि उत्पादन गर्ने केन्द्र समेत बनेको छ भन्न सकिन्छ। आश्रममा आजसम्म बसेर पढेका विद्यार्थीहरूको माया आमालाई साह्रै लाग्ने गर्दछ। कहिलेकाहीँ भेट्न पनि आउँछन्। आश्रममा आमासँगै उहाँलाई एउटा दिदीले समेत साथ दिनुभएको छ। त्यसो त परिवारका छोराले समेत आमालाई कतै जानुपर्दा आमा कहिलेकाहीँ बिरामी हुँदा आएर बसिदिने गर्दछन्। उमेरले नेटो काटे पनि मनैदेखि आमा आफ्नो उमेरले सक्दासम्म आश्रममा समय बिताउने अठोट राख्नुहुन्छ।